जेनजी युवा के भन्छ? सुमन मल्लले भन्छ। ब्रदर्स क्लब के भन्छ? सुमन मल्लले भन्छ।
हाम्रो उम्मेदवार नेकपा एमालेको सुमन मल्ल।
अरू सब बाहिरको, यहाँको मान्छे उहाँ मात्रै यो लडेको यो।
आन्टी नमस्कार। खै त अनि हाम्रो राजा?
ए, ल ठिक छ। ल दाइ, ल आशीर्वाद दिनुहोस्। अब बिहान पनि आयौँ हामी।
आन्टी।
एकछिन हजुर पनि हिँड्नु नि त यहाँ एक दुईवटा आउनु आउनु आउनु।
ल।
पछि त हामी उठ्नुपर्छ।
कस्तो हावा अगाडि जितेर टक्क अनि पुल सुल रेडी गर्नु पर्यो।
बनाउनु पर्यो जितेर। भोट केमा? सूर्यमा, होइन दिदी?
भोट केमा? सूर्यमा। हाम्रो बाटो पुल चकाचक हुनु पर्यो है भाइ। बहुत दुःख लाग्यो हामीलाई। जो नेता आयो नि हाम्रो बाटो यस्ताको यस्तै छ। त्यही भएर यसपालिको नेताज्यूसँग यही आशा छ हाम्रो कि हाम्रो बाटो पुल हाम्रो आवश्यकताहरू पुरा हुनु पर्यो।
यो नीति देश बचाउने वाला हो यो। अहिले तिम्रो आवासको कुरा, उसको कुरा, त्यो स्थानीय चुनाव त होइन यो, गाउँपालिकाको चुनाव त होइन नि त यो। यो सांसदको चुनाव हो यो, प्रतिनिधि सभा सदस्यको।
सुन, यहाँ यो उसलाई चिनेछौ नि होइन? तिम्रो सुमन मल्ल भनेको गणेश हो भनेर बुझ्ने। अब केही परेको कुरा उसलाई भन्ने, अनि त्यहाँबाट चाहिँ उहाँले गरिदिनुहुन्छ। यो सुमन मल्ल भनेकै गणेश ओली हो भन्ने हिसाबले कुरा गर्नु बुझ्नु पऱ्यो। बुझ्यो? तिमीलाई केही समस्या भयो, केही भयो, केही गर्नु पऱ्यो भनेपछि दाइ हुनुहुन्छ, बुझ्यो?
खेलाडीहरूलाई हार्दिक अभिवादन, नमस्ते। अहिले चाहिँ हामी कठिन परिस्थितिमा छौँ। 84को जस्तो चुनाव होइन यो। 82मा आइराख्दा चाहिँ देश रहने नरहनेमा छ होइन। तपाईँहरूले भोट केमा हाल्नुहुन्छ, जलाउनेतिर हाल्नुहुन्छ कि बनाउनेतिर हाल्नुहुन्छ, त्यो कुराले निर्धारित गर्छ। त्यसैले पहिला चाहिँ देश बचाउँ, त्यसपछि अरू चाहिँ हुने नै गयो। म आफै खेलाडी भएको कारणले गर्दाखेरि खेल के हो होइन, राष्ट्रको लागि खेल, स्वास्थ्य।